नमस्कार साथीहरू, आज मैले कम्प्युटर सम्बन्धी सानो भिडियो लिएर आएको छु, जुन भिडियोले तपाईहरुलाई थोरै भए पनि सहयोग पुग्नेछ भन्ने मैले अपेक्षा राखेको छु साथीहरू। र यस भिडियोलाई तपाईले सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। साथै तपाई हाम्रो च्यानलमा जोडिनु भएको छैन भने सब्स्क्राइब गरेर जोडिनु होला भन्ने पनि म आग्रह गर्दछु तपाईहरुलाई। र म भिडियो सुरु गर्न चाहन्छु। सबभन्दा पहिले त तपाईले विनवर्ड प्रोग्राम खोल्नुपर्ने हुन्छ र आज मैले तपाईहरुले अगाडि हेरिसक्नु भएको छ, मैले तपाईहरुलाई अगाडिको भिडियोमा विनवर्डको बारेमा जानकारी दिएको थिएँ अथवा विनवर्डको अप्सनहरूको बारेमा जानकारी दिएको थिएँ। र आज म तपाईहरुलाई विनवर्ड प्रोग्रामबाट बिलको डिजाइन चाहिँ कसरी गर्ने भनेर चाहिँ जानकारी लिएर आएको छु साथीहरू। र म खुरुखुरु आफ्नो कामतर्फ लागेँ। सबभन्दा पहिला चाहिँ मैले के गरिदिन्छु भने यो ओरिएन्टेसन भन्ने अप्सनबाट ल्यान्डस्केप गरिदिन्छु। यसले चाहिँ के गर्छ, पेजलाई चाहिँ तेर्सो बनाउने काम गर्छ, पेजलाई तेर्सो बनाउने काम गर्छ। अलिकति मैले बढाइदिएँ, यहाँबाट पनि म बढाउन चाहन्छु। ओके, यहाँबाट पनि यहाँ तल पनि म बढाउन चाहन्छु। अब यति गरिसकेपछि म कोलम टु कोलम गर्न चाहन्छु। साथै तपाईहरुले साइज भन्नुभयो भने पनि साइजलाई चाहिँ म A4 गर्न चाहन्छु है। A4 मा चाहिँ दुईटा बिल बन्नेछ है यहाँनिर साथीहरू। र तपाईहरुलाई अगाडिको भिडियोमा मैले भनिसकेको छु कपी पेस्टको बारेमा। एउटा बिल बनाइसकेपछि अर्को बिल चाहिँ हामीले कपी पेस्ट गरेर पनि बनाउन सकिन्छ है अरू बिलहरू। म इन्सर्ट मेनुमा टेबलबाट बनाउन चाहन्छु। यहाँबाट म फर्स्टमा यो ल्याइदिएँ टेबल। अब यसलाई चाहिँ मैले अलिकति बढाइदिएँ है। त्यसपछि फन्ट पनि मैले चेन्ज गरिदिएँ, यसलाई सेन्टरमा राखिदिन्छु म हामीले लेखेकोलाई। र सेटिङ पनि म कुन खालको लगाइदिउँ, ल यही खालको ठिक छ होला। ल नाम लेखिन्छु मेरो बुक्स स्टोर, मेरो बुक्स, ल बुक्स लेख्नु स्टोर देउरी बजार। अब म यसलाई फेरि फन्ट चेन्ज गरिदिएँ, फन्टहरूको चेन्ज गरिदिन्छु म। र यसको म ऊ पनि घटाइदिन्छु, ठेगाना दिन्छु म। अलिकति म तपाईहरुलाई जुम गरेर देखाउँछु है। त्रियुगा पलिस्टी 5 देउरी उदयपुर। यसलाई अलिकति म ठुलो बनाउँछु, चेन्ज गरिदिन्छु है म अलिकति। यो के हुन्छ भने यस्तो कलर लगाइदिउँ, कलर बिलमा ब्ल्याक नै हुन्छ, ल सबैमा ब्ल्याक छोडिदिन्छु। बिल नम्बर 01, यही साइडमा हुन्छ डेट, डेट पनि 2078 1 गते 1 वैशाख 31 गते है आज।
वैशाख 31 गते। यहाँनिर नभए क्यास रिसिप्ट क्यास रिसिप्ट मैले लेखिदिएँ। यसलाई अलिकति अर्कै कलरमा हाइलाइट गरिदिउँ। यहाँनिर किन्ने मान्छेको नाम आरक्षण राई भन्ने व्यक्तिले किन्यो, उहाँको एड्रेस रहेको छ खोटाङ। साइडमा क्लिक गरेर तलमा अब यसलाई अलिकति सानो पनि बनाइदिएँ मैले, 12। अब अगाडि सबभन्दा पहिला है डिजाइनमा गएर ड्र गरिदिने। यहाँनिर हामीलाई सिरियल नम्बर चाहिन्छ, त्यसपछि पर्टिकुलर, क्वान्टिटी, रेट अनि अमाउन्ट चाहिन्छ। क्लिक गर्दै सिरियल नम्बर, यहाँनिर फन्ट चेन्ज गर्नुपर्ने भएछ। यो पुरैलाई सिलेक्ट गरेर फन्ट चेन्ज गर्नुभयो भने सबैमा हुन्छ, नभए फेरि एउटामा मात्रै हुन्छ। यहाँबाट टाइम न्यू रोमन, यसलाई बोल्ड बनाइदिने सबैलाई। पर्टिकुलर, क्वान्टिटी, QTY, rate, amount. अब अलिकति यसरी घटाउनु बढाउनु पनि सकिन्छ। अब चाहिँ यहाँनिर गएर फेरि गर्ने एकमा फेरि के छ, सबैमा बोल्ड लागेछ भनेपछि बोल्ड हटाउने है। बीमा गएर ल पेन किन्नु है, ल पेन ल 12 पिस किन्नु, एक पिसको 10 रुपियाँ चाहिँ 120 रुपियाँ भइहाल्यो। अब फेरि अब अर्को के छ भने टूमा, यहाँ नि टूमा ल कपी किन्नु, कपी पनि ल एक दर्जन किन्नु, ल 20 रुपियाँ भयो भने कति भयो, 12 दुना 240 रुपियाँ भयो है। अब अरू पनि सामानहरू किन्नु भने हामीले यहाँबाट इन्टर गर्दै थप्दै जानुपर्ने हुन्छ। ल बुक किन, बुक 5वटा किन भने एउटाको ल 100, ल 200, एउटाको प्राइस 200 भनेपछि 2 पञ्चे 10, यति बुक किन भने अब इन्टर गरौँ अलिक तलसम्म। अनि यो साइडमा फेरि आएर तपाईँले यहाँपट्टि क्लिक गरिदिनुहोस्। अब यो पुरैलाई के गर्नुहोस्, खाली गरिदिनुहोस् हो, अथवा एउटा छोडेर खाली गरिदिनुहोस्। टोटलको ठाउँ चाहिँ छोडेर खाली गरिदिनुहोस्, मर्ज गरिदिनुहोस्, खाली हुन्छ। यहाँनिर टोटल कति भयो त 100 भनेपछि 1360 रुपियाँ हो, 1360 रुपियाँ भयो। अब 1360 रुपियाँ भयो भनेपछि अब यसलाई पनि अझै के गर्नुहोस्, मर्ज सेल गर्नुहोस्। हो, दुईटैलाई आवश्यक, ल यो दुईटैलाई गरिदिउँ है, मर्ज सेल यहाँनिर लेख्नुपर्ने हुन्छ। जस्तै इन्भर्स कति भयो त, 1000 कति भयो, 300 100 कति रुपियाँ, 60 rupees only, rupees only, only 1360 rupees only नै भयो। भनेपछि यहाँ तल अब साइन गर्ने ठाउँ पनि चाहियो, यसलाई खाली गरिदिउँ। कता तल पनि सेलेक्ट भएछ, यसलाई खाली गरिदिउँ। मर्ज सेल भनेपछि पहिला के गरौँ भने क्यास गिभर अथवा कस्टमर लेखेको, कस्टमर साइन, यसलाई बोल्ड अन्डरलाइन गरिदिउँ। अर्को रिसिभर, क्यास रिसिभर, यसलाई पनि तल अब यसलाई चाहिँ अलिकति के गर्नुहोस् भने यहाँ होम मेनुमा गएर लाइन स्पेसिङबाट हल्का स्पेस चाहिँ के गर्नुहोस्, बढाइदिनुहोस्। साइन गर्ने ठाउँ पनि त राख्नु पऱ्यो, यसरी बढाइदिन सक्नुहुनेछ। यसलाई हामीले सानो बनाएर हेरौँ, यत्रो भएछ हो। अब यो चाहिँ के हो भने चारपट्टि देखिन्छ भनेपछि यहाँबाट हामीले यसरी इन्टर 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 गरेर अलिक ठुलो बनाउने। यसरी हामीले के गर्न सकिन्छ भने बिल बनाउन सकिन्छ। अब यही डिजाइनमा चाहिँ अर्को बिल चाहियो भने के गर्ने, यसलाई पनि अलिकति के गरौँ, ग्याप राखिदिउँ। अब यस्तै खालको अर्को बिल चाहियो भने हामीले के गर्ने, सेलेक्ट गर्ने पुरैलाई अनि कपी गर्ने। कपी गर्नु त अस्ति पनि सिकेको थियौँ, कपीमा जाने, त्यसपछि इन्टर इन्टर गरेर अर्को ठाउँमा गएर है, अर्को ठाउँमा गएर हामीले पेस्टमा क्लिक गर्ने अनि सेम आउँछ है। अब यो अघि मैले यहाँनिर मिलाइदिन्छु, अर्कै म फन्ट राखिदिन्छु, यहाँबाट अलिक ठुलो होस् अनि पो 1 यो मिल्दैन भनेपछि म यसलाई फेरि डिलिट गरिदिन्छु है। अनि डिलिट गर्दा मैले अब यसलाई के गर्दै कपी गरेर पेस्ट गरिदिन्छु यहाँबाट। पेस्ट गरिदिन्छु म। हुन्छ, अघि चाहिँ यो फन्टले गर्दाखेरि नमिलेको टुमा। अब डेट पनि यहाँनिर के भएको छ भने सबै हेर्नुपर्ने हुन्छ। 31 31 अर्को मान्छेको नाम राखिदिनु, हो। एड्रेस पनि चेन्ज गर्ने हो भने सिलेक्ट गर्ने, चेन्ज गर्न सकिन्छ। अनि यसरी के के लगेछ त्यहाँबाट पनि चेन्ज गर्नु सकिन्छ। तपाईहरुले यसरी बिल बनाउन सक्नुहुनेछ। हस्त यो बिल बनाउँदाखेरि तपाईहरुले यो डिजाइन गर्दाखेरि तपाईहरुले नबुझेको कुराहरू छ भने हामीलाई भन्न सक्नुहुनेछ र तपाईहरुले के बुझ्नु भएन हामीलाई भन्नुहोला। र तपाईले सुरुदेखि अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो, तपाईलाई धन्यवाद भन्न चाहन्छु। र फेरि पनि तपाईहरुलाई म केही विनम्र अनुरोध गर्न चाहन्छु भने हाम्रो च्यानलमा तपाई जोडिनु भएको छैन भने प्लिज जोडिनु होला भन्न चाहन्छु। भन्दै हस्त नमस्कार भन्दै बिदा हुन चाहन्छु। नमस्कार।